नमस्ते, स्वागत छ हाम्रो चाहिँ एकदम पुरानो साथीभाइ अथवा एकै ठाउँको मान्छे वरपरका है, हाम्रो चाहिँ कुमार सर हुनुहुन्छ यहाँ है।
Welcome. आज हाम्रो मेरो असाध्यै प्यारो दाजु आउनु भएको छ, काठमाडौँदेखि भोटको लागि आउनुभएको। अनि आउँदा आउँदा हाम्रो घरमा पनि छिर्नु भयो, असाध्यै खुसी लाग्यो।
एकदम
धन्यवाद आइदिनु भयो।
एकदम एकदम तपाईँको अब अर्ग्यानिक यहाँ चाहिँ नुन खोर्सानी टिमुर आलु खाइयो है, आलु खाइयो, चिया कफी चट्ट लाएर तपाईँहरू पनि यहाँतिर चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ जिरी नगरपालिका कति
जिरी नगरपालिका वार्ड नम्बर 8, जिरी अर्ग्यानिक योगी होमस्टे।
8 भयो स्टेकमा चाहिँ हामी आएको छौँ र चिया कफीहरू खाइयो। तपाईँहरूलाई म यसो जिरी हाटडाँडा पनि देखाउँछु, तपाईँहरू हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म। यहाँको चाहिँ होमस्टे पनि देखाउने छु है त। ल जिरी हाटडाँडा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट लगभग कति किलोमिटर कुमार सर? यहाँबाट 6 किलोमिटरमा जिरी पुग्न सकिन्छ।
ठ्याक्कै 6 किलोमिटर।
जिरी कलङ खावा, यता माथि चाहिँ खावा पर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ, आनन्द लाग्छ यतातिर आउँदाखेरि। हामी पहिला पहिला एकदमै हिँडेर 1 घन्टामा जिरीबाट चाहिँ गाउँ आउने ठाउँ हो है। तपाईँहरू 1 घन्टा सवा घन्टामै हामी चाहिँ हाटडाँडाबाट आउँथ्यौँ है। अहिले चाहिँ यहीँ होमस्टे खोल्नु भएको छ हाम्रो कुमार सरले है। तपाईँहरू मजाले पाल्न सक्नुहुन्छ, यहाँ अर्ग्यानिक चिजहरू देख्न सक्नुहुन्छ। यहाँतिर खसी बोकाहरू छ, यहाँ चाहिँ कालिचोहरू पनि पाउन सक्नुहुन्छ होइन। अब यहाँतिर देख्न सक्नुहुन्छ एकदम मजाले फ्यामिली परिवारसहित ल्याएर चाहिँ 2-4 दिन इन्जोय गरेर चाहिँ जङ्गल पाखा हरेक चिजहरू देख्न सक्नुहुन्छ। यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ। अब यहाँ अर्ग्यानिक जिरी 8 दोलखा योगी होमस्टे, तपाईँहरू चाहिँ एकदमै आउन सक्नुहुन्छ, रमाइलो छ र अर्ग्यानिक खानेकुराहरू पनि देख्न सक्नुहुन्छ। मोबाइल नम्बर यही हो, टक्क टिक्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँतिर रुम पनि हेरौँ, रुम है भित्रतिर। कुमार सर यो रुम ल चट्ट लाएर चाहिँ सफा घाम लाग्ने रुमभित्रै यहाँनिर चाहिँ फ्यामिलीसहित आएर मजाले आफैले बनाएर हरियो तरकारीहरू चाहिँ सागसब्जी हरेक चिजहरू चाहिँ व्यवस्था हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ।
रुम हजुर, रुम
ल अब हामी लागौँ। ल चुनावको माहौल पनि छ। कुमार सरको चाहिँ गाडी पनि म यहाँतिर देखाउँछु, गाडी पनि छ, इलेक्ट्रिक गाडी। एकदमै तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि नम्बरमा कन्ट्याक्ट गरेर टक्क गरेर चाहिँ परिवार फ्यामिलीसहित लिएर चाहिँ आउन सक्नुहुन्छ। यहाँतिर बस्ने ठाउँ यतातिर यहीँ टक्क बस्ने, मिटिङ गर्ने, छलफल गर्ने है, हल रुम सबै व्यवस्था भएको। एक तला माथि आएको छौँ। यहाँतिर चाहिँ खाने बस्ने टिभी रुम, यो चाहिँ ठुलो हल है साथीहरू, एकदमै होमस्टे भित्र यहाँ चाहिँ हल, मिटिङ गर्न हुने, छलफल गर्न हुने सबै व्यवस्था हुने है। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ टक्क पूजा पनि गर्न पाइयो होइन सर? टक्क मादल बाँसुरी, मादलको व्यवस्था है, पुरानो जमानाको मादल। अब पुरै ल हेर्नुहोस्, फ्यामिलीहरू टक्क बस्न मिल्ने रुमहरू एकदमै राम्रो व्यवस्था छ। अर्ग्यानिक खानेकुराहरू खान पाइने र बस्न पाइने, आनन्द लिने है। 2-4 दिन बसेर जिरी घुमेर भ्रमण गर्न सक्नुहुन्छ एकदमै। यहाँतिर जिरी नगरपालिकाको यहाँ चाहिँ टक्क बोर्ड कुन कुन ठाउँमा के के छ भन्ने कुरा, कति किलोमिटर छ भन्ने कुरा चाहिँ सबै यहाँ लेखिएको छ।
कति किलोमिटर सबै देखिन्छ।
जिरीका प्रमुख पर्यटकीय गन्तव्यहरू यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै यो रुमभित्र हो है। है एकदमै राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। ल हेर्नुहोस् चट्ट लाएर के छ सर रुपियाँ यहाँ चाहिँ रुमको व्यवस्थाहरू के छ, रेट है?
असाध्यै सस्तो, सस्तो 500 रुपियाँ।
500 रुपियाँ प्रत्येक रुम है।
हजुर नमस्कार।
सर नमस्ते। ल है, अब हजुरको परिचय दिनु होला, के छ व्यवसाय कतिको अघि बढिरहेको छ?
व्यवसाय ठिकै छ। यो चाहिँ जिरी नगरपालिका वार्ड नम्बर 8 बजिनी भन्ने ठाउँमा हो। अब मैले चाहिँ यो 2080 सालबाट स्थापना भएको हो। हुन चाहिँ त्योभन्दा पहिला न, तर व्यवसाय रूपमा चाहिँ त्यहीबाट गरेको।
गर्नुभएको
अहिले यहाँ चाहिँ हाम्रो दोलखा जिल्लाभन्दा बाहिर बाहिर जिल्लाहरूबाट साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। यहाँ जे जे खानुहुन्छ सबै अर्ग्यानिक चिजहरू हो। हामीहरू यहाँ चाहिँ दाउरा आगोमा पकाएर हामी खुवाउँछौँ। उहाँहरूको इच्छा जे छ त्यो हामीले विशेष गरेर चाहिँ यहाँ चाहिँ लोकल भाले ढिँडो नै खुवाइन्छ।
हुन्छ ल,
अनि सो इच्छाले आफ्नो आफ्नो इच्छाले जे खान मन लाग्छ त्यो बनाएर हामी खुवाउन सक्छौँ।
ल हस्, धन्यवाद, खुसी लाग्यो है, एकदम राम्रो छ, ठिक लाग्यो मलाई चाहिँ।
हस्, thank you हजुर, हस् हस् हस्।
ल साथीहरू, अब यहाँतिर चाहिँ देखायौँ होमस्टे तपाईँहरूलाई के कस्तो छ भनेर सबै देखायौँ। ठाउँहरू, बस्ने वातावरण, हावापानी एकदमै रमाइलो आनन्द छ। हजुरहरू परिवारसहित ल्याएर चाहिँ यहाँ चाहिँ रमाइलो इन्जोय गरेर चाहिँ जान सक्नुहुन्छ। हस्, बाबाई, नमस्ते है त। अर्ग्यानिक रायोको साग र किबी खेती, किबी, लसुन, प्याज हरेक फल्छ यहाँ, हरेक हरेक। ल हेर्नुहोस्, यस्तो अर्ग्यानिक खेतीहरू हुन थालेछ हजुरहरू यतातिर। ल एकदम बजिने होमस्टेतिर हामी जाँदैछौँ। ए बाख्रा पनि चराउँदैछन्, बाख्रा, ए खसी बाख्राहरू प्रशस्तै छन् है। यहाँ होमस्टेको त्यो उतापट्टि हो, म देखाउने छु, हेर्दै रहनु होला।